राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तीनकुनेको दुर्गा प्रसाई प्रकरणलाई लिएर आन्तरिक मन्थन गरेको छ। निष्कर्ष के निक्ल्यो भन्दा दुर्गा दाईको पछि लाग्दा हाम्रो राजनैतिक भविष्यमा आगो लाग्यो। चैत 15मा भएको राजावादी प्रदर्शनमा राप्रपाले सबै जाउँ रमिता हेरौँ भन्दै आफ्ना नेता कार्यकर्तालाई तीनकुने धपाएको थियो। तर रमिता हेर्न गएको टोलीले तमासा मच्चायो, हिंसा भयो, दुईजनाको ज्यान गयो, करोडौंको सम्पत्ति खरानी भयो। प्रसाईसँगै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणाले प्रदर्शनको नेतृत्व गरेका थिए। तर भिड उग्र भएपछि 41 गाडीमा आगो लाग्यो, सुपर मार्केट लुटियो, पार्टी कार्यालय तोडियो। सुनौलो इन्द्रेणी सहकारीमा आगजनी हुँदा पत्रकार सुरेश रजक जलेर गए। प्रहरीको गोलीले सबिन महर्जन ढले अनि प्रहरीले पनि आवश्यकता भन्दा बढी गोली चलाएर आफ्नो निशाना देखायो। राप्रपाको विश्लेषण छ, जनता हामीसँग चिडिए, हाम्रो साइकोलोजी बिग्रियो, हामी फस्यौँ नि त भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले चैत 16मा नेताहरूसँग छलफल गरे। तीनकुनेमा बेकारमा अल्झियौँ, अब पाठ सिकौँ भन्ने कुरा उठ्यो। तर पाठ सिक्नु अघि नै मिश्र र राणासहित 41 नेता प्रहरीको फन्दामा परे। राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव र संगठित अपराधको अभियोगमा उनीहरू 8 दिनदेखि हिरासतमा छन्। राप्रपाले 24 घण्टामा छोड भन्दै अल्टिमेटम दियो, तर समय सकियो, प्रतिक्रिया भने शून्य। दुर्गा प्रसाईको आह्वानमा भएको यो संयुक्त जनआन्दोलनलाई राप्रपाले समर्थन गरेको थियो। मिश्र र राणाले भिड उचाल्न माइक समाते, तर आगो बल्दा जिम्मेवारी लिन कोही तयार भएनन्। उपाध्यक्ष बुद्धिमान तामाङ भन्छन्, अब जसको कार्यक्रम होस् पहिले विस्तृत योजना माग्छौँ, को बोल्ने, के बोल्ने, कसको नेतृत्वमा जाने भनेर भन्छौँ, नत्र हामी गएर फस्छौँ। उनले थपे, म त मञ्चमा दुर्गा प्रसाईको फोटो देखेरै भागे, राजाको फोटोसँगै उनको फोटो देख्दा डर लाग्यो। तीनकुनेको उत्पातपछि राप्रपाले अब आफ्नै ढङ्गले हिँड्छौँ भन्दै चैत 26मा काठमाडौँमा विरोध कार्यक्रम राखेको छ। दुर्गाको पछि लाग्दा धोती फुस्कियो, अब आफै नेतृत्व गर्छौँ भनेर नेताहरू हिँड्दैछन्। तर प्रसाई फरार छन्, जिम्मेवारी लिन कोही तयार छैन। राप्रपाले राज्यको बर्बर दमन भयो भन्दै न्यायिक छानबिन मागेको छ, सरकारले सुनेको नसुनै गरेको छ। यो सबै घटनाक्रमबाट राप्रपाको निचोड दुर्गा दाईको पछि नलाग्नु, नत्र तीनकुने जस्तै तमासा हुन्छ भन्ने छ। अब हेर्न बाँकी छ राप्रपाले साँच्चै पाठ सिक्छ कि फेरि अर्को दुर्गाको पछि कुद्छ, त्यो त समयले बताउला।
हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
मुखिया नेता कति हटावेला राजाको कति पहिलेका राजा लियावेला।
आतंकवादीलाई आतंकवादीलाई रिहाई गर।
है दूसरा राष्ट्र न होता है।
जिन्दाबाद। सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। हिन्दू राष्ट्र कायम गर। राष्ट्र जिन्दाबाद, राष्ट्र जिन्दाबाद। आतंकवादीलाई रिहाई गर, आतंकवादीलाई रिहाई गर।
वो 1200 जेल बंद रखे ये करे रिहा करेला।
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद।
सबको जेल में उनके जितना नेता।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
राज संस्था जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा। अलिकति नेताजीहरूलाई, पार्टीका शीर्ष नेताजीहरूलाई अगाडि यतापट्टि सभापति गंगराज सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु। पार्टीका केन्द्रीय नेताजीहरूलाई यता अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अरू साथीहरूलाई एकदमै संयमित बन्दीहरूलाई रिहा गर। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। अब हामी सम्पूर्ण र्यालीमा आबद्ध रहनुभएका, सहभागी रहनुभएका सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई झन्डा माथि राखेर, कसिलो तरिकाले माथि राखेर उत्सुकतापूर्वक केही समय रहिदिन अनुरोध गर्दछु। र नुरज प्रदेश माननीय नुरज माननीयज्यूलाई अगाडि आउन अनुरोध गर्दछु। र साथीहरूलाई सकिन्छ भने यातायातलाई अवरुद्ध नगरिकन अलिकति थोरै ठाउँ।
शान्तपूर्ण रूपमा आन्दोलन कार्यक्रम हुन गइरहेको ठाउँमा मञ्चमा टियर ग्यास र गोली हान्ने यो नैतिकता यो संसारमा कहाँ हुन्छ? यो कहाँ हुन्छ भने नेपालमा हुन्छ। नेपालका हाम्रा प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त उक्साएर वा अन्य षड्यन्त्र गरेर प्रहरीको ड्रेसमा अन्य मान्छेहरू प्रवेश गराएर आतङ्क मचाइएको कुरा प्रत्यक्षदर्शीहरू त्यहाँबाट प्रकाशित भएका सामाजिक सञ्जालमा आएका भिडियोहरूले देखाएको छ। हामी आग्रह गर्न चाहन्छौँ, निष्पक्ष छानबिन भएन भने, निष्पक्ष रूपमा छानबिन भएन भने यो मुलुकमा आगो बल्नेछ, आगो बल्नेछ। नेपाली जनताहरू चुप लागेर बस्ने छैनन्, अन्याय सहने छैनन्। त्यही मुद्दामा हाम्रा पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री माननीय धवल शमशेर राणा लगायत विभिन्न सङ्गठनसँग आबद्ध साथीहरूलाई पक्रेर झुट्टा मुद्दा लगाइएको छ। हामी यो झुट्टा मुद्दा खारेज होस् भन्ने चाहन्छौँ, किनभने त्यहाँ आतङ्क फैलाएर जनतालाई आतङ्कित बनाएर त्यो मास भड्काउने काम सरकार पक्षबाट भएको छ, राज्य पक्षबाट भएको छ। त्यस कारणले यो मुद्दा खारेज नभएसम्म हाम्रो सङ्घर्ष जारी रहने मात्रै होइन, हाम्रो सङ्घर्ष भनेको यो व्यवस्था परिवर्तन नभएसम्म हो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह यहीँबाट गर्न चाहन्छु।
र मेरा प्यारा पत्रकार मित्रहरू र तपाईहरूद्वारा सम्पूर्ण नेपाली जनतालाई म केही कुरा राख्न चाहन्छु। यो मुलुक बहुदलीय प्रजातन्त्र भएको मुलुक हो। यो प्रजातन्त्र ल्याउन 46 सालमा म समेत बसेर यो मुलुकमा ठुल्ठुला त्यस बखतका बहुदलका नेतासित कुरा गरेर बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था रहनुपर्छ भनेर सम्झौता गरेको हो। त्यो सम्झौता पछि गएर हेरफेर भयो र यो मुलुक धर्मनिरपेक्ष गणतन्त्र भनियो। यो मुलुकको त्यो कार्यबाट पहिचानै मेटियो। यो मुलुक त्यो मुलुक हो जसको बहुदलीय प्रजातन्त्रलाई सिंगार स्वरूप 5 चाप भिरेको शिरपेच रहनु पर्दछ। यो मुलुक चलाउने काम जनताबाट निर्वाचित प्रतिनिधि बाहेक अरू कसैले गर्ने होइन। शासन जनताको छोराले गर्छ, जनताको निर्वाचित प्रतिनिधिले गर्छ। तर सिंगारको स्वरूप त्यो शिरपेच पनि चाहिन्छ भन्ने हामीले भनाइरहेको छौँ। यो मुलुक पुरानो कालदेखि यो मुलुक एउटा हिन्दू मुलुक हो, सनातन धर्मको मुलुक हो भनेर संसारभरि चिनिएको। त्यो परिचय पनि मेटियो।